हुन त साउन महिनाभरि नै भगवान शिवको पूजा आराधना गर्ने चलन छ। त्यसमा पनि साउने सोमबारका दिन विशेष महत्वका साथ भगवान भोलेनाथको पूजा आराधना गरिन्छ। साउन महिनामा शिवको पूजा गरे सबै देवताको पूजा बराबर फल प्राप्त हुन्छ भन्ने सनातन विश्वास छ। साउने सोमबारको अवसरमा विराटनगरको बाबा बासुकीनाथ, विराटेश्वर शिवमन्दिर, वनसखण्डी महादेव तथा सिद्धेश्वर महादेव लगायत अन्य मन्दिरहरूमा समेत एकाबिहानैदेखि भक्तजनहरूको भीड लागेको थियो। साउन महिना धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिले समेत महत्वपूर्ण छ। देवी पार्वतीले साउन महिनाभरि निराहार कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको किंवदन्ती भएकाले सनातन धर्मावलम्बी महिलाहरूले यस दिनलाई बढी महत्व दिन्छन्। धार्मिक कथन अनुसार विषपानका कारण भगवान शिवको कण्ठ निलो भयो। समुद्र मन्थन गर्दा निस्किएको कालकुट नामक विषलाई भगवान शिवले आफ्नो कण्ठमा समाहित गरेर सृष्टिको रक्षा गर्नुभएको विश्वास गरिन्छ। त्यसरी कण्ठमा समाहित गरेको विषको जलन शान्त पार्नका लागि देवी देवताले उहाँलाई जल अर्पण गर्न थालेको तथा सोही मान्यतालाई निरन्तरता दिँदै भगवान शिवलाई जल अर्पण गर्न थालिएको विश्वास गरिन्छ। सोमबारको स्वामी भगवान शिव भएकाले पनि यो दिनको शिवोपासना विशेष मानिन्छ। सनातन धर्ममा साउनलाई धर्म कर्मको महिना भनिन्छ। यो महिनामा व्रत, दान, पूजापाठ आदि गर्दा धेरै गुणा फल प्राप्त हुन्छ भन्ने विश्वास छ। शिव वैदिक देवता हुन्। शिवको अर्थ कल्याण हो। शिवलाई आशुतोष अर्थात् छिट्टै प्रसन्न हुने भगवान मानिन्छ। वेदमा रुद्रको रूपमा शिवको उपासना गरिएको छ। पौराणिक ग्रन्थहरूमा ब्रह्मालाई सृष्टिकर्ता, विष्णुलाई रक्षक अनि शिवलाई संहारक देवता मानिएको छ। अझ शिवलाई त सम्पूर्ण देवताका पनि देवता अर्थात् देवाधिदेव महादेव भनिएको पाइन्छ। साउन महिनामै बोलबम जाने प्रचलन पनि छ। बोलबम जाँदा पवित्र जलाशयहरूबाट जल लिएर पैदल यात्रा गर्दै सोमबारकै दिन पारेर शिवालयहरूमा भगवान शिवलाई अर्पण गर्ने परम्परा समेत छ। नवीन कर्ण, विराटनगर।